नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। राष्ट्रिय सभा निर्वाचनमा भागबण्डा मिलाउन आज पनि सत्ता गठबन्धनको बैठक बस्दै कांग्रेस र माओवादीले बढी भाग खोजेको अन्य दलहरूको आरोप। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादनको बैठक आज बस्दै राष्ट्रिय सभाको निर्वाचनका तर्फबाट उम्मेद्वार छनौटका विषयमा छलफल हुने। भूकम्पले क्षतिग्रस्त हनुमान ढोका दरबारको पुनर्निर्माणमा सरकार उदासीन। जीर्ण भवनको व्यवस्थापन नहुँदा विश्व सम्पदा सूचीबाट हट्ने खतरा। प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभा निर्वाचनबारे छलफल गर्न आज पनि गठबन्धन दलको बैठक बस्ने भएको छ। पटक पटकको छलफल निष्कर्षविहीन भएपछि आज पुनः प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्न लागेको हो। भागबण्डाबारे प्रारम्भिक छलफल भए पनि सहमति भने जुट्न सकेको छैन। मुख्यतः कांग्रेस र माओवादी केन्द्रले बढी भाग खोजेको भन्दै अन्य दलहरूले आरोप लगाएका छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। बैठकमा राष्ट्रिय सभाको निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार छनौटका विषयमा छलफल हुने बताइएको छ। बैठकमा सहभागी हुन केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी र सदस्यलाई आग्रह गरिएको छ। यसअघि हिजो बस्ने भनिएको बैठक गठबन्धनमा सहमति हुन नसकेपछि आजका लागि सारिएको थियो। 2072 सालको महाभूकम्पले जीर्ण बनाएपछि हनुमान ढोका परिसरमा रहेको प्रहरी कार्यालयमा बस्न नमिल्ने भनेर सरकारले रातो स्टिकर टाँसेको थियो। त्यसपछि अपराध अनुसन्धान कार्यालय र प्रहरी कार्यालय रहेको सो भवन टेकुमा सर्यो। विश्व सम्पदा सूचीमा सूचीकृत यस दरबारको पुनर्निर्माण गर्न स्थानीयले पटक पटक ताकेता गरे पनि सरकारले कुनै चासो देखाएको छैन।
यो भवन हो हनुमान ढोका दरबार परिसरमा रहेको प्रहरी कार्यालयको। 2072 सालको भूकम्पले जीर्ण बनाएपछि जोखिमपूर्ण रहेको सो भवनमा सरकारले रेड स्टिकर टाँसेर बन्द गरेको थियो। महानगरीय प्रहरी परिसर र अपराध अनुसन्धान महाशाखा रहेको यो भवन भूकम्पले क्षति पुगेपछि प्रहरी कार्यालय टेकुको नेसनल ट्रेडिङ परिसरमा सारिएको छ। कार्यालय नै राख्न नमिल्ने गरी रेड स्टिकर टाँसिएको सो भवनमा अझै पनि मानिस बस्न भने छाडेका छैनन्। सानो परकम्प आउँदा समेत तहस नहस हुने अवस्थामा रहेको सो भवनमा जनताको सुरक्षा गर्ने प्रहरी नै जोखिम मोलेर बसिरहेका छन्। जोखिमयुक्त अवस्थामा रहेको सो भवन भत्काउन सरकारले कुनै चासो देखाएको छैन।
2072 सालमा चाहिँ भूकम्प आउँदाखेरि यो भवन चाहिँ मानव नै बस्न लायकको छैन भनेर रेड स्टिकर लगाइसकेको। अब मानव नै बस्न लायकको नभएको भवन 2072 सालदेखि यहाँ त्यत्तिकै अवस्थामा रहेको छ, एउटा यो। अनि अर्को चाहिँ यो हाम्रो काठमाडौँ महानगरपालिका, काठमाडौँ उपत्यकामा चाहिँ सडक विस्तार गर्ने, सडकलाई चौडा चौडा ठुलो बनाउने, विकास गर्ने भनेर जनताको, सर्वसाधारण सोझा जनताहरूको घर चाहिँ बिचल्ली पारेर विस्थापित गरिन्छ।
सो भवन भत्काएर खुला गर्न स्थानीयले माग नगरेका पनि होइनन्, तर नेपाल प्रहरीले असहमति जनाउँदै आएको छ। प्रहरीले भने उक्त भवन भत्काएर प्रहरीकै इतिहास झल्किने संग्रहालय बनाउने बताएको भन्दै यसप्रति पनि स्थानीयले आपत्ति जनाएका छन्।
अब यसलाई फेरि पनि यस्तो शान्ति क्षेत्रमा चाहिँ अब यसलाई म्युजियम बनाउनुपर्छ भन्ने कुरा छैन, मलाई चाहिँ लाग्दैन है। किनभने म्युजियम भनेको प्रहरी प्रशासनले राख्ने म्युजियम भनेको त्यही रिभल्भर, गोली, बारुद, बन्दुक होइन, त्यो म्युजियममा राख्ने के हो त? ड्रेस झुन्डाएर त राख्दैन नि।
भवन भत्काउन माग गर्दै केही अभियानकर्ताहरूले पुरातत्व विभाग अन्तर्गतको हनुमान ढोका दरबार हेरचाह अड्डामा निवेदन समेत बुझाएका छन्। यस विषयमा हनुमान ढोका दरबार हेरचाह अड्डाले सकारात्मक प्रतिक्रिया दिए पनि माग पूरा हुने नहुने भन्ने अन्यल रहेको छ।
समस्या कहाँनिर भयो भने भवन चाहिँ गृह मन्त्रालय अन्तर्गत छ, त्यसकारणले गृहलाई पनि हामीले चाहिँ जानकारी गराइसकेकै हो पहिले पनि।
भवन भत्काउनको लागि, किनभने यो चाहिँ रातो स्टिकर त्यतिखेरै टाँसिएको हो, जसको अर्थ मानवीय हिसाबले जोखिमपूर्ण छ भन्ने नै हो। अहिले पनि नेपाल प्रहरीका केही समूह चाहिँ त्यहाँ अझै पनि रात्रिकालीन अवस्थामा बसिरहेको हामीले पाउँछौँ।
जीर्ण भवन भत्काउने विषय सम्पदा सूचीमा परेकोले यो प्रत्यक्ष रूपमा पर्यटन मन्त्रालयसँग जोडिएको विषय हो। तर पर्यटन मन्त्री सुदन किराँतीलाई भने यस विषयमा कुनै चासो छैन। स्थानीयले गुनासो लिएर उनी सामु जाँदा समेत उनले यस विषयलाई बेवास्ता गर्दै आएका छन्। धराप बनेको भवनको उचित व्यवस्थापनमा सरकारले यसरी बेवास्ता गर्दा सो क्षेत्र कुरूप मात्र भएको छैन, त्यहाँ बस्ने मानिस र स्थानीयको ज्यान समेत जोखिममा परेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको नेपाल भ्रमणबारे अहिले पनि चर्चा भइरहेको छ। सत्तारूढ दलहरूले भ्रमण सफल भएको तर्क गरेका छन् भने सरकारमा नरहेका दलहरूले आलोचनात्मक समय खर्च गरिरहेका छन्।
बिहिबार नेपाल आएका भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर बैठक र भेटघाट सकेर शुक्रबार स्वदेश फर्किए। यता नेपालका राजनीतिक दललाई भने जयशंकरको भ्रमणले बहसको बाटो खोलिदिएको छ। यही विषयलाई लिएर शनिबार रिपोर्टर्स क्लबले दलका नेताहरूलाई साक्षात्कारमा उपस्थित गराएर धारणा सार्वजनिक गर्न लगायो। क्लबमा उपस्थित जनता समाजवादी पार्टी नेपालका नेता राजकिशोर यादवले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणमा भएका चार बुँदे सम्झौता स्वागत योग्य रहेको भन्दै प्रशंसा गरेका छन्। यादवले भारतीय विदेश मन्त्री नेपाल आएर यसअघि भएका सम्झौतालाई मूर्त रूप दिएको भन्दै आगामी दिनमा नेपालले भारतबाट लाभ लिन सक्नुपर्ने उनले बताए।
भारतका विदेश मन्त्री नेपालमा आएर जुन सम्झौता भनौँ न, त्यो सम्झौता त अलरेडी भएको थियो, त्यो सम्झौतालाई मूर्त रूप दिने जुन काम भएको छ त्यो एक प्रकारको सकारात्मक हो।
नेकपा एमालेका नेता आनन्द पोखरेलले भने भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा भएका सम्झौताहरू नेपालको हित विपरीत रहेको दावी गरे। ठुलो छिमेकी राष्ट्र भारतले सानो भाइको रूपमा व्यवहार गरेको उनको टिप्पणी छ। भारतले नेपालमाथिको हस्तक्षेप कायमै राख्नका लागि नयाँ सम्झौता सहित नेपाललाई कमजोर बनाउने गरी सम्झौता गरेको उनको आरोप छ।
यो सम्झौता 1950को नेपाल भारत सन्धिको एउटा निरन्तरता अनि ठुलो छिमेकी राष्ट्र भारतको सानो भाइको रूपमा व्यवहार गर्ने, एउटा सार्वभौम मुलुकलाई सिधै एम्बेसी मार्फत मागेर योजना दिन लिने जस्तो काम यो सरकारले सम्झौता गरेको छ। यो आर्थिक सहमति गरेर हाम्रो राष्ट्रलाई चाहिँ कमजोर बनाउने काम गरिएको छ।
आनन्द पोखरेलको टिप्पणीप्रति असन्तुष्ट नेपाली कङ्ग्रेसका नेता प्रकाश रसाइलीले एमाले अरू दललाई राष्ट्रघाती बनाएर आफू राष्ट्रवादी बन्न खोजेको प्रतिक्रिया दिए। भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आउँदा भएका सम्झौतालाई लिएर एमाले र एमालेका नेताहरूले भ्रम फैलाउने काम गरेको उनको भनाइ छ।
यो भारतसँग जुन अहिले परराष्ट्र मन्त्री स्तरीय र यो सरकारले स्वामित्व लिने गरी, आम नेपाली जनताले स्वामित्व लिने गरी भारतसँग सम्झौता भएको छ। यो सम्झौता नेपाली जनताका पक्षमा छ, यो सम्झौता राष्ट्रियताका पक्षमा छ। यो सम्झौता कुनै पनि हिसाबले राष्ट्रियता स्वाधीनता कमजोर हुने किसिमको सम्झौता छैन।
भारतका विदेश मन्त्री डाक्टर एस जयशंकर परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन नेपाल आएका थिए। भ्रमणका क्रममा दुई देशबीच महत्त्वपूर्ण सम्झौता भएको थियो। नेपाल र भारतबीच आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको हो। त्यस्तै बैठकका क्रममा दुवै देशका परराष्ट्र मन्त्रीले रसुवा, परवानीपुर, कटैया कुसाहा र नौतनवा महिनावार 132 केबी पावर क्षमताका 3वटा प्रसारण लाइनको उद्घाटन गरिएको छ। त्यस्तै भारतले सिधै लगानी गर्न पाउने परियोजना रकमको सीमा 5 करोडबाट बढाएर 20 करोड रुपियाँ दिन सक्ने सहमति भएको छ।
मुलुकको आम्दानीले कर्मचारीलाई तलब भत्ता पेन्सन दिन समेत धौ धौ परिरहेको छ। तर मन्त्री तथा नेताका आसेपासे तथा सल्लाहकारका नाममा राज्यले वार्षिक 3 अर्बभन्दा बढी व्यवहार बोकिरहेको छ। सरकारले नीति तथा कार्यक्रममा समेत फजुल खर्च कटौती गर्न उल्लेख गरेको थियो, तर सल्लाहकार, सहयोगी र तडक भडकपूर्ण सवारीका नाममा अर्बौं खर्च हुँदा समेत यतातिर प्रधानमन्त्रीको ध्यान पुग्न सकेको छैन।
नेपालमा तीन तहका सरकार क्रियाशील छन्।
तीन तहका सरकारका जनप्रतिनिधि, स्वकीय सचिव र सहयोगीको नाममा राज्यले वार्षिक 3 अर्बभन्दा बढी रकम खर्च गर्न बाध्य छ। मन्त्री लगायत धेरैजसो उच्च अधिकारीले योग्यता र दक्षता नभएका व्यक्तिलाई समेत नियुक्ति गरिएको भन्दै महालेखा परीक्षकको 60औं प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसो त कतिपय सांसद लगायत जनप्रतिनिधिले श्रीमती, भाइ, भतिजा, नातेदार लगायतका व्यक्तिलाई स्वकीय सचिवमा नियुक्त दिने गरेको पाइएको छ। मन्त्री र विभिन्न मन्त्रालयका सचिव तथा सहसचिव, विभागका प्रमुख लगायतका पिए र सहयोगीलाई छाड्ने हो भने संघीय संसदका 334 सांसदले शाखा अधिकृत सरह स्वकीय सचिव र सहायक स्तरका कर्मचारी सहयोगी समेत राख्न पाउँछन्। उनीहरूका लागि मात्र राज्यले 17,92,05,000 खर्च गरेको महालेखाले औलाएको छ। यसैगरी मधेस प्रदेशले जनप्रतिनिधिका लागि कानुनै बनाएर स्वकीय सचिव अधिकृत सरह र अन्य 6 प्रदेशले नायब सुब्बाको सेवा र सुविधा पाउने गरी स्वकीय सचिवको व्यवस्था गरेका छन्। नगरपालिकाका प्रमुख र गाउँपालिकाका अध्यक्षले समेत कानुन नै बनाएर स्वकीय सचिव र सल्लाहकारको नियुक्ति गरेका छन्। योग्यता बिनाका व्यक्तिलाई समेत स्वकीय सचिव तथा सल्लाहकारमा नियुक्त गरेको भन्दै महालेखाले समेत प्रश्न उठाएको छ। यी सबैको सेवा र सुविधा हिसाब गर्दा वार्षिक राज्यले 3 अर्ब बढी व्ययभार बोकिरहेको छ। पूर्व प्रशासकले भने सल्लाहकार तथा स्वकीय सचिवको व्यवस्थाले राज्यलाई व्ययभार बोकाउनु बाहेक केही नभएकाले यस्तो प्रचलन हटाउनु पर्नेमा जोड दिएका छन्।
हाम्रो आफ्नै आम्दानीले कर्मचारीहरूको तलब भत्ता पेन्सन पनि खुवाउन पुग्दैन। यदि यो कुरा हो भनेर भने जुन अनावश्यक चाहिँ हैन तडक भडक सुविधाहरू नचाहिने चाहिँ सल्लाहकारहरू पिएहरू किन राख्ने? यो चाहिँ हरेक मन्त्री पछि सल्लाहकार नराखिकन भएकै छैन है कि। अब अनि त्यसपछि के छ भनेर भन्नु होला भने उनीहरूका चाहिँ पिए यति धेरै छन् कि वास्तवमा तिनीहरू खालि के हो भनेदेखिलाई दलालको काम गर्ने हुन्। तिनीहरूले वास्तवमा मुलुकको राज्य सञ्चालनमा कुनै त्यहाँ चाहिँ हैन सजिलो पुर्याएको चाहिँ देखिँदैन।
सरकारको नीति कार्यक्रम तथा वार्षिक बजेटमा समेत अनावश्यक रूपमा रहेका फजुल खर्च कटौती गर्ने उल्लेख गरेको थियो। तर विकास बजेट घटाएर सल्लाहकार, स्वकीय सचिव तथा सहयोगीको नाममा राज्य दोहन गर्ने प्रवृत्ति मौलाउँदै गएको छ। जवाफदेहिता र पारदर्शितामा राज्य कमजोर भएकै कारण समस्या बढेको जानकारहरूको भनाइ छ।
नीति पनि राम्रो बनेको छैन, कार्यक्रम पनि राम्रोसँग कार्यान्वयन भएको छैन, सेवा प्रवाह पनि राम्रो भएको छैन, जवाबदेहिता पारदर्शिताका कुराहरूमा पनि कमजोर स्थिति छ।
अनावश्यक रूपमा राज्य दोहन गर्ने विषयमा संसदीय समितिले कुरा उठाउनु पर्ने सार्वजनिक लेखा समितिका पूर्व सभापति रामकृष्ण यादवको भनाइ छ। तर पछिल्लो समय संसदीय समितिहरू पनि आवश्यक मात्रामा सक्रिय हुन नसकेको उनको आरोप छ।
मुलुकलाई आर्थिक दृष्टिकोणले जुन कुराहरू घाटा भइरहेको हुन्छ, आम नागरिकलाई जुन अब क्षति भइरहेको हुन्छ र पछि पनि उठाउनेछ र राज्यले पनि महत्त्वका साथ प्राथमिकताका साथ त्यसलाई कार्यान्वयन गर्यो भने मुलुकको आर्थिक अवस्था पनि राम्रो हुन्छ र मुलुकको सुशासन पनि राम्रो हुन्छ र आम जनताको सरकारप्रति, संसदप्रति र समितिहरूप्रति पनि विश्वास बढ्छ।
मन्त्रीहरू, सचिवहरू लगायत उच्च पदस्थ व्यक्तिलाई स्वकीय सचिव वा सहयोगी आवश्यक भए नभएको बारे यकिन गरेर मात्र सहयोगी उपलब्ध गराउन सके पनि केही मात्रामा भए पनि राज्य दोहन रोकिने थियो। तर अनावश्यक रूपमा रबाफ देखाउनकै लागि सल्लाहकार, स्वकीय सचिव र आसेपासे राख्ने प्रचलनले राज्य दोहन बढेर जानु चिन्ताको विषय हो।
प्राइम समाचार जारी छ, हामी विश्राम पछि आउँछ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनमा भागबण्डा मिलाउन आज पनि सत्ता गठबन्धनको बैठक बस्दै काँग्रेस र माओवादीले बढी भाग खोजेको अन्य दलहरूको आरोप। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दै राष्ट्रिय सभाको निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार छनौटका विषयमा छलफल हुने जानकारी। भूकम्पले क्षतिग्रस्त हनुमान ढोका दरबारको पुनर्निर्माणमा सरकार उदासीन। जीर्ण भवनको व्यवस्थापन नहुँदा विश्व सम्पदा सूचीबाट हट्ने खतरा।
प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।